नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। पर्यटन मन्त्रीमा योगेश भट्टराई नियुक्त, कार्यभार सम्हाल्दै भने काम लगाउन होइन सिक्न आएको हुँ। अहिलेसम्म विप्लव नेकपाका 43 जिल्ला इन्चार्ज सहित नेतृत्व तहका 148 पक्राउ, 110 जेल चलान, 24 थान अत्याधुनिक हतियार बरामद। काठमाडौँ भ्यू टावर निर्माण ठेकेदार कम्पनीका सञ्चालक मनोज कुमार भेटवाल विरुद्ध मुद्दा, सिंगापुरमा अवैध पैसा संकलन गरी नेपाल पठाएको आरोप। डोपिङ जाँचमा दोषी पाइएपछि पृथ्वी शाह सहित 3 भारतीय क्रिकेटर निलम्बित, 8 महिनासम्म प्रतिबन्ध। र एक सातामा उत्तर कोरियाद्वारा दोस्रो पटक क्षेप्यास्त्र परीक्षण, बुधबारको क्षेप्यास्त्र यसअघिका भन्दा भिन्न रहेको दक्षिण कोरियाको दावी। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा नेकपाका नेता योगेश भट्टराई नियुक्त भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा भट्टराईले बुधबार दिउँसो राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ ग्रहण तथा पदभार पनि सम्हालेका छन्। मन्त्रालयमा बुधबार साँझ आयोजित पदभार ग्रहण कार्यक्रमपछि संक्षिप्त प्रतिक्रिया दिँदै काम लगाउन नभई काम सिक्न आएको उनले बताएका छन्। पूर्व मन्त्री रविन्द्र अधिकारीको उत्तराधिकारी भएको भन्दै मन्त्री भट्टराईले भने, यो भन्न मलाई हीनताबोध छैन, उनका काम पूरा गर्नेछु। उनले आफू नियोजित रूपमा नभई आकस्मिक रूपमा जिम्मेवारी लिन आएको बताए। प्रधानमन्त्रीको अपेक्षा पूरा गर्ने दायित्व लिएर आएको भन्दै उनले कार्यालयका सहयोगीदेखि सचिवसम्म सबैलाई समान व्यवहार गर्ने भनाइराखे। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा गत फागुन 15 गते मृत्यु भएपछि मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री ओली आफैले सम्हालिरहेका थिए। अधिकारीको मृत्यु भएको 5 महिनापछि मन्त्रालयले नयाँ मन्त्री पाएको हो। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र राष्ट्रिय जनता पार्टी नेपालले बुधबार पनि अवरोध गरेपछि प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। प्रहरीले दोहोरो भिडन्तमा मारिएको दावी गरेका नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका नेता कुमार पौडेल लगायत गैरन्यायिक हत्याको छानबिन गर्न संसदीय समिति गठन हुनुपर्ने माग राख्दै नाराबाजी गरेपछि संसद बैठक स्थगित भएको हो। अर्को बैठक साउन 16 गते दिउँसो 2 बजेका लागि बोलाइएको छ। अघिल्लो बैठकमा जस्तै बुधबारको बैठकमा पनि कंग्रेस र राजपाका सांसदहरूले अवरोध गरेका थिए। उनीहरूले संसदीय सर्वोच्चता कायम गर्न कुमार पौडेल प्रकरणमा संसदीय छानबिन समिति गठन, निर्मला पन्तका अपराधी पत्ता लगाउन माग गर्दै असार 24 गतेदेखि निरन्तर संसद बैठक अवरोध गर्दै आएका छन्। 54 मिनेटसम्म जारी अवरोधमा सभामुखले सांसदहरूले उठाएका विषय सरकार समक्ष पुर्याउन र समाधान गर्न पनि सदन चल्नुको विकल्प नभएकाले अवरोध अन्त्य गर्न अनुरोध गरेका थिए। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आज आह्वान गरेको बन्दको पूर्व सन्ध्यामा मंगलबार साँझ उक्त पार्टीका काठमाडौँ जिल्ला इन्चार्ज धीरेन्द्र उपाध्याय भ्रिकुटी पक्राउ परेकी छन्। सरकारले विप्लव नेकपासँग वार्ताको तयारी भइरहेको बताए पनि केही दिन अघि मात्रै उपत्यका ब्युरो इन्चार्ज एवं शक्तिशाली नेता माइला लामा पक्राउ परेका थिए। प्रहरीका अनुसार अहिलेसम्म 43 जिल्ला इन्चार्ज सहित 148 जना नेतृत्व तहका नेताहरू पक्राउ परेका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी विश्वराज पोखरेलका अनुसार विप्लव नेकपालाई प्रतिबन्ध लगाएपछि 694 जना पक्राउ परेका थिए। त्यसमा 2 जनालाई बाल सुधार गृह पठाइएको, 69 जनामाथि अनुसन्धान भइरहेको र 110 जना कारागार चलान भएका छन्, अन्य छुटिसकेका छन्। विप्लव नेकपाले अहिलेसम्म 25 ठाउँमा बम विस्फोट गराएको र 124 ठाउँमा राखिएको बम निष्क्रिय पारेको प्रहरीले जनाएको छ। आफैले राखेको बम र प्रहरीसँगको मुठभेडमा परेर विप्लव नेकपाका 6 जनाको मृत्यु भएको छ। यस्तै प्रहरीले उनीहरूबाट 24 थान अत्याधुनिक हतियार बरामद गरेको छ। सरकारले दिएको राजस्व छुट सुविधाको दुरुपयोग गर्दै गलत स्पेसिफिकेसनको हाइब्रिड गाडी भित्र्याएको भन्दै सरकारले सुजुकी गाडीको आयातकर्ता सिजी मोटो कर्भसँग 5वटा गाडीमा लाग्ने पूर्ण भन्सार र अन्तशुल्क माग गरेको छ।
चालु आर्थिक वर्षको बजेटबाट सरकारले हाइब्रिड गाडीमा भन्सार र अन्तशुल्कमा 50% छुट दिएको थियो। यही व्यवस्थामा टेकेर सिजीले स्पेसिफिकेसनसँग नमिल्ने गाडी भित्र्याएपछि त्यसमा लाग्ने पूर्ण कर भुक्तानी गर्न भन्सार विभागले पत्र काटेको हो। सिजीले 4वटा कन्साइनमेन्ट मार्फत 5वटा सुजुकी बलेनो र इर्टिगा हाइब्रिड नेपाल भित्र्याएको थियो। भन्सारमा प्रति गाडी खरिद मूल्य 6,12,000देखि 6,28,000 भारतीय रुपैयाँ घोषणा गरिएको सिजीले 12देखि 14 लाख रुपैयाँसम्म कर तिरेको भैरहवा भन्सार कार्यालयले जनाएको छ। भन्सार विभाग स्रोतका अनुसार अब सिजी मोटोकर्पले ती गाडीको मूल्यमा 80% भन्सार, 60% अन्तशुल्क तथा 8% सडक मर्मत तथा सम्भार दस्तुर तिर्नुपर्नेछ। यी सबै जोडेपछि कायम हुन आउने मूल्यको 13% मूल्य अभिवृद्धि कर पनि तिर्नुपर्नेछ। राजस्व अनुसन्धान विभागले काठमाडौँ भ्यू टावर निर्माणको ठेक्का पाएको जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रालीका सञ्चालक मनोज कुमार भेटवाल विरुद्ध हुन्डी कारोबार गरेको आरोपमा मुद्दा दायर गरेको छ। भेटवाल सहित 4 जनाले 4 करोड 60 लाख रुपैयाँ अवैध कारोबार गरेको आरोपमा विभागले जिल्ला अदालत काठमाडौँमा बुधबार मुद्दा दायर गरेको हो। भेटवाल सहित राजकुमार विष्ट, शिव विष्ट र निशा गुरुङ विरुद्ध मुद्दा दायर गरिएको विभागले जनाएको छ। भेटवाल सहितको समूहले काठमाडौँ भ्यू टावरमा लगानी गर्ने भनी सिंगापुरमा अवैध रूपमा पैसा संकलन गरी गैरकानूनी बाटोबाट नेपाल पठाएको भेटिएको विभागले जनाएको छ। नेपालमा बाली तथा पशुपक्षी बीमाप्रति आकर्षण बढ्दै गएको छ। सरकारले बाली तथा पशुपक्षी बीमामा अनुदान कार्यक्रम अघि सारेसँगै कृषि बीमामा आकर्षण बढ्दै गइरहेको बीमा समितिले जनाएको छ। सरकारले बाली तथा पशुपक्षी क्षेत्रलाई प्रवर्धन तथा विकास गरी बाली र पशुपालन क्षेत्रको जोखिम न्यूनीकरण गर्न 2070 सालदेखि कृषि बीमा कार्यक्रम अघि सारेको हो। बीमा समितिकी उपनिर्देशक पूनम गेवाली श्रेष्ठले कृषकहरूलाई प्रोत्साहन गर्न सरकारले अनुदान प्रदान गरेसँगै कृषि बीमा प्रतिको आकर्षण बढ्दै गइरहेको बताइन्। कृषि बीमामा किसानले तिर्नुपर्ने बीमा प्रिमियम बापतको 75% रकम सरकारले तिर्ने गरेको छ भने किसानहरूले 25% मात्रै बेहोर्नुपर्छ। अघिल्लो आर्थिक वर्ष 2074-75 मा 13 अर्ब 22 करोड 25 लाख 89,024 रुपैयाँ बीमाङ्क रकम सङ्कलन भएको थियो। 5 वर्षको अवधिमा कृषि बीमातर्फ 32 अर्ब 31 करोड 83 लाख 1,571 रुपैयाँ बराबर बीमाङ्क रकम सङ्कलन भएको समितिको तथ्याङ्कले देखाएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। भारतीय क्रिकेटर पृथ्वी शाह डोपिङ जाँचमा दोषी ठहर भएका छन्। डोपिङ जाँचमा दोषी पाइएपछि उनलाई 8 महिनाका लागि प्रतिबन्ध लगाइएको छ। पृथ्वीसँगै अन्य दुई खेलाडीलाई समेत निलम्बन गरिएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्डले एक विज्ञप्ति जारी गर्दै पृथ्वीले अन्जानमा एक प्रतिबन्धित पदार्थ सेवन गरेको पाइएको स्पष्ट पारेको छ। जुन पदार्थ विशेष गरी खोकीको बेला खाने औषधि कफ सिरपमा पाइने बताइएको छ। बीसीसीआईका अनुसार गत फेब्रुअरी 22मा इन्दोरमा सैयद मुस्तक अली ट्रफीको एक खेलका दौरानमा एन्टी डोपिङ जाँचका लागि पृथ्वीले आफ्नो पिसाबको नमुना दिएका थिए। पृथ्वीले आफूमाथि लगाइएको आरोप स्वीकार गर्दै सो पदार्थ खोकी लागेको बेला सामान्य औषधिको रूपमा सेवन गरेको बताएको पनि बीसीसीआईले बताएको छ। बीसीसीआईले कानून अनुरूप सबै किसिमका क्रिकेट खेल्नबाट पृथ्वीमाथि 8 महिनाको प्रतिबन्ध लगाएको छ। प्रतिबन्धको समयसीमा मार्च 16 देखि सुरु भई नोभेम्बर 15 सम्म रहनेछ। पृथ्वीका अलावा घरेलु क्रिकेट खेल्दै आएका अक्षय दुलावर र दिव्य गजराजलाई पनि समान 8 महिनाकै लागि प्रतिबन्ध लगाइएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले पुनः छोटो दूरीमा मार हान्न सक्ने क्षेप्यास्त्र परीक्षण गरेको छ। दक्षिण कोरियाली सेनाका अनुसार उत्तर कोरियाले बुधबार पूर्वी तटीय क्षेत्र बोन्सानबाट दुईवटा क्षेप्यास्त्र परीक्षण गरेको हो। उत्तर कोरियाले एक साताको बीचमा गरेको यो दोस्रो क्षेप्यास्त्र परीक्षण रहेको दक्षिण कोरियाले जनाएको छ। गत जुनमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उन बीच कोरियाली सीमा क्षेत्र पुनमानजोममा भएको अकस्मातको भेटपछि गरिएको दोस्रो क्षेप्यास्त्र परीक्षण रहेको बीबीसीले जनाएको छ। दक्षिण कोरियाले अमेरिकासँग मिलेर गर्न लागेको संयुक्त सैन्य अभ्यासका लागि चेतावनी स्वरूप उक्त कदम चालिएको यसअघिको परीक्षणपछि उत्तर कोरियाले स्पष्ट पारेको थियो। दक्षिण कोरियाली रक्षा मन्त्री जियोङ क्योङ डोले बुधबार गरिएको क्षेप्यास्त्र परीक्षण यसअघिका भन्दा भिन्न मोडलको भएको दावी गरे। क्षेप्यास्त्र परीक्षणबाट आफ्नो क्षेत्रमा कुनै प्रभाव नपरेको जापानी प्रधानमन्त्री सिन्जो आबेले प्रश्न पारेका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। पर्यटन मन्त्रीमा योगेश भट्टराई नियुक्त, कार्यभार सम्हाल्दै भने काम लगाउन होइन सिक्न आएको हुँ। अहिलेसम्म विप्लव नेकपाका 43 जिल्ला इन्चार्ज सहित नेतृत्व तहका 148 पक्राउ, 110 जेल चलान, 24 थान अत्याधुनिक हतियार बरामद। काठमाडौँ भ्यू टावर निर्माण ठेकेदार कम्पनीका सञ्चालक मनोज कुमार भेटवाल विरुद्ध मुद्दा, सिंगापुरमा अवैध पैसा संकलन गरी नेपाल पठाएको आरोप। डोपिङ जाँचमा दोषी पाइएपछि पृथ्वी शाह सहित 3 भारतीय क्रिकेटर निलम्बित, 8 महिनासम्म प्रतिबन्ध। र एक सातामा उत्तर कोरियाद्वारा दोस्रो पटक क्षेप्यास्त्र परीक्षण, बुधबारको क्षेप्यास्त्र यसअघिका भन्दा भिन्न रहेको दक्षिण कोरियाको दावी। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।